18 वर्ष उमेर पुगेकाले सुधार गृहमा आक्रामक गतिविधि देखाएकाले उनीहरुलाई छुट्टै राख्नुपर्ने आवाज उठेको छ। केही समयअघि भक्तपुर बालसुधार केन्द्रमा भएको घटनापछि केहीलाई अन्य सुधार केन्द्रमा लैजाँदा पनि उनीहरू तोडफोडका घटनामा संलग्न भएका छन्। बालसुधार गृहभित्र सुरक्षाकर्मी राख्नका लागि आवश्यक कानून परिमार्जन गर्नुपर्ने र देशभरका सबै बालसुधार केन्द्रको सञ्चालनको जिम्मा सरकार मातहत ल्याउनुपर्ने माग सांसदहरूले गरेका छन्। यसैबीच गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले 18 वर्ष पुगेकालाई बाल सुधार गृहमा राख्दा समस्या देखिएको बताएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा भट्टराईले 18 वर्ष पुगेकाले सुधार गृहमा आक्रामक गतिविधि देखाएकाले उनीहरूलाई छुट्टै राख्नुपर्ने बताएका हुन्। यसअघि भक्तपुर बालसुधार केन्द्रमा भएको घटनापछि केहीलाई अन्य सुधार केन्द्रमा लैजाँदा पनि उनीहरूले तोडफोडका घटना गरेको जानकारी दिएका छन्। बाल सुधार गृहभित्र सुरक्षाकर्मी राख्नका लागि आवश्यक कानून परिमार्जन गर्नुपर्ने र देशभरका सबै बाल सुधार केन्द्रको सञ्चालनको जिम्मा सरकार मातहत ल्याउनुपर्ने उनले बताएका छन्। भट्टराईले बाल सुधार केन्द्रमा तोडफोडको घटनामा संलग्न 18 वर्ष माथि र आक्रामक स्वभावका बालबालिकाहरूलाई छुट्टै राख्ने व्यवस्था गरिएको जिकिर गरेका छन्।
ती 18 वर्ष पुगेका बालबालिकाले छतबाट लगातार त्यो आगोको लप्काहरू फालिरहेको थिए। अनि भित्र गएर हतियारविहीन रूपमा पनि तपाईँहरू भित्र गएर नियन्त्रण गर्नुहोस् भनेर भन्दाखेरि उनीहरूले के धम्की दिए भने ती ठुला बालबालिकाले, तिमीहरू भित्र आयो भने हामी यी साना बालबालिका पनि सँगै थिए तिनीहरूसँग, यिनलाई चार तला माथिबाट फालिदिन्छौँ भनेर भने। उनीहरूले मानव ढालको रूपमा पनि साना बालबालिकालाई प्रयोग गरे। त्यसो हुँदाखेरि सुरक्षाकर्मी टाइममा भित्र पुग्न सकेका छैन। उनीहरूले भित्रैबाट त्यसै साना बालबालिकालाई मानव ढाल बनाइदिएपछि अरू मान्छेहरूको ज्यान नजाओस् भन्ने हिसाबले केही संयमता चाहिँ त्यहाँ अपनाइएको थियो। हो, त्यो भएको हुनाले अब हामीले सम्भवतः ध्यान दिनुपर्ने विषयहरू के छन् भन्दाखेरि यो 18 वर्ष पुगेकालाई र नपुगेकालाई सँगै राख्ने कुरा चाहिँ रिथिङ्क गर्नुपर्ने भएको छ।
बैठकमा समिति सदस्यहरूले बाल सुधार गृहलाई सुरक्षित राख्नका लागि राज्यले हस्तक्षेप गर्नुपर्ने धारणा राखेका थिए। समिति सदस्य महेश बतौलाले संघ संस्थाले सञ्चालनको जिम्मा लिएको सुधार गृहमा मानव अधिकारको हनन भएको र राम्रो वातावरण हुन नसकेको बताएका छन्। संघ संस्था एनजीओलाई बाल सुधार गृह सञ्चालनबाट रोक्नुपर्ने उनले सुझाव दिएका छन्।
त्यहाँ चरम बालबालिकाको चाहिँ मानव अधिकारको हनन भएको छ त्यहाँको व्यवस्थापनको तहबाट। त्यहाँ कुनै परिवारले भेट्नका लागि इजी एक्सेस छैन। त्यहाँ कुनै राम्रो वातावरण बालबालिकाले त्यो आफ्नो वृद्धि विकाससँग जोडिएको कुनै पनि त्यहाँ राम्रो व्यवहार व्यवस्थापनबाट सन्तुष्टि हुने कुनै आधार छैन। त्यस कारणले गर्दा त्यहाँ बालबालिकाहरूले विद्रोह गरेका हुन्थ्यो। त्यो त्यहाँको ज्यादतीको विद्रोह थियो। त्यो बालकको मृत्यु भयो। त्यो मृत्युको जिम्मा कसले लिने? एक शब्दमा मान्य मन्त्रीज्यू, एक शब्दमा यहाँले समितिको बैठकमा आएर बालक बिरामी थियो, मृत्यु भयो, सिद्धियो, यति भनेर पार पाइन्छ? कसरी मृत्यु भयो? किन उपचार समयमा गराइएन? त्यो बच्चा किन उपचार समयमा गराइएन? समयमा किन अस्पताल लगिएन? मृत्यु भयो। मृत्यु भएको कारणले गर्दा देशभर यो विषयले महत्त्व पायो। तर मृत्युको मुखमा पुग्ने गरेको त्यहाँको व्यवहार धेरै भएको छ मान्य सभापतिज्यू। त्यसकारण यो पाटोमा पनि अलिकति ख्याल गरौँ।
त्यस्तै समिति सदस्य सोभिता गौतमले बाल सुधार गृहमा राखिने बालबालिकालाई कसुरका आधारमा छुट्याएर राख्नुपर्ने, बाल सुधार सम्बन्धी कानूनलाई समयअनुसार परिमार्जन गर्नुपर्नेमा जोड दिएकी थिइन्।
नीतिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा कानुनहरू के को आधारमा बन्छन्? तथ्याङ्कको आधारमा बन्नुपर्ने हो कि होइन? हाम्रो अहिले सुधार गृहमा भएका बालबालिकाहरू कस्तो खालको बालबालिकाहरू सुधार गृहमा गएका छन्? यो लागु औषध प्रयोगकर्ता हुन् अथवा चाहिँ नै जगका हुन् अथवा चाहिँ के को हो त? त्यो हामीले तथ्याङ्क हेरेर त्यो अनुसारको कार्यक्रम तय गर्नुपर्ने होइन र? यदि लागु औषध प्रयोग गर्ने बालबालिकाहरू धेरै छन् भने तिनीहरूलाई सेपरेटली राख्नुपर्छ, तिनीहरूलाई सेपरेटली एउटा चाहिँ नै व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भन्नको लागि यो धेरै सोच्नुपर्ने कुरा हो र यति कुरा भन्नको लागि आज कुनै बैठकमा, कुनै सभा सम्मेलनमा हाम्रो यस्तो छ भनेर भनेर मात्रै हुँदैन नि त। व्यवस्थापकीय जिम्मेवारी, मन्त्रालयले जिम्मेवारी त्यो निर्वाह गरेको छ भनेदेखि ती बालबालिकाहरूलाई छुट्टै राख्नको लागि, व्यवस्थापन गर्नको लागि अहिलेसम्म किन चुकेको?
समितिले नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था र बाल सुधार गृह भक्तपुर बाल सुधार गृह वीरगञ्ज र जयन्दु बाल सुधार गृह बाँकेमा भएको घटनाका सम्बन्धमा गृह मन्त्रालय, कारागार व्यवस्थापन विभाग लगायतसँग छलफल गरेको छ।